चालु आर्थिक वर्षको अहिलेसम्म सरकारले 8 खर्ब 70 अर्ब राजस्व सङ्कलन गर्दा 7 खर्ब 96 अर्ब साधारण खर्च मात्रै गरेको छ। सरकारले जेठ 15 गते सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटमा 12 खर्ब 60 अर्ब राजस्वको लक्ष्य लिएकोमा 11 खर्ब 40 अर्ब साधारण खर्चतर्फ विनियोजन गरेको छ। यी दुई तथ्याङ्कले के देखाउँछ भने सरकारको राजस्वले साधारण खर्च धान्नै हम्मे हम्मे छ। चालु आर्थिक वर्षको बजेटमा र आगामी आर्थिक वर्षको बजेटमा कुल बजेटको 18% हाराहारी मात्रै पुँजीगततर्फ विनियोजन गरिएको छ। एक त कम बजेट विनियोजन, त्यसमाथि खर्च हुँदा विनियोजन बजेटको 60% मात्रै खर्च हुने गरेको छ। महालेखा परीक्षकको 61औं प्रतिवेदन हेर्ने हो भने पुँजीगत बजेटको 30% आर्थिक वर्षको अन्तिम महिनामा र 15% अन्तिम हप्तामा खर्च भएको देखाएको छ। यसबाट न्यून पुँजीगत बजेटको पनि सदुपयोग भएको देखिँदैन।
त्यत्रो उच्च ब्याज दरमा सरकारले ऋण लिएर त्यो पुँजीगत खर्च पनि राम्रोसँग गर्न नसक्ने, अपव्यय हुने, अन्तिम एक हप्तामा खर्च गर्ने हैन। यसले गर्दा हाम्रो अर्थतन्त्रको यो उत्पादनशील क्षमता, हाम्रो अर्थतन्त्रको प्रभावकारिता एकदम क्षीण भएको छ। चालु खर्चले सरकारलाई मात्रै असर गर्ला, तर पुँजीगत खर्च भने यस्तो हो, यसले निजी क्षेत्रको आर्थिक गतिविधिलाई पनि असर गर्छ।
राजस्वले चालु खर्च धान्नै हम्मे हम्मे भएको समयमा सरकारले सानादेखि ठूला आयोजनालाई अगाडि बढाउन मात्र होइन, विगतमा लिएको ऋणलाई राजस्व आउने क्षेत्रमा सदुपयोग गर्न नसक्दा अहिले ऋणको किस्ता तिर्न समेत ऋण लिनु परेको हो।
सरकारको पैसा कहाँ जानुपर्छ भने सरकारको पैसा भनेको राजस्व आउने ठाउँमा जानुपर्छ, ऋण तिर्न सक्ने ठाउँमा जानुपर्छ। उहाँहरूको समस्या कहाँ हो भने सभा हल कतिवटा बनाइयो, 56वटा। एयरपोर्ट कतिवटा बनाइयो, सम्झिनुहुन्छ एयरपोर्टहरूको कथाहरू, जहाँ भित्ता के अरे जहाँ जग्गा थियो त्यहाँ एयरपोर्ट बनाउने एउटा चलन थियो।
सन् 2012-13मा 5 खर्ब 53 अर्ब रहेको नेपालको सार्वजनिक ऋण 2017-18मा 9 खर्ब 17 अर्ब पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्कले देखाउँछ। त्यसपछिका 3 वर्षमै यो बढेर दोब्बर अर्थात् 18 खर्बमाथि पुगेको थियो। अहिले 24 खर्ब पुगिसकेको छ, जुन कुल ग्रास्त उत्पादनको 42% हो। सरकारले आन्तरिक ऋणको मात्र होइन, दात्री निकायसँग ऋण लिएका आयोजनाले समेत प्रतिफल दिन सकेको छैन। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, मेलम्ची खानेपानी, हुलाकी राजमार्ग, नागढुङ्गा सुरुङमार्ग, बबई सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, सुनकोशी मरिन ड्राइभ जस्ता अरबौं रुपियाँ खर्च गरिएका आयोजना सम्पन्न नहुँदा र भएका आयोजनाले पनि प्रतिफल नदिँदा सरकारलाई ऋणको सावा ब्याज तिर्न पनि ऋण लिनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।